चियाले जिब्रो पिल्छेर छोराको। म चाहिँ हैन रेडी सेडी भएर जाँदैछु। प्रेसरले चाहिँ हैन पुरा चक्कर आएर छोराले ब्रेकफास्ट बनाएको छ। चिकन चिल्ली बनाउँदैछु guys.
Our hearts beat to the city streets. We began to feel the fire.
Good morning guys, म चाहिँ हैन आज चाहिँ अलिकति हल्का फ्रेस भएर छतमाथि जाँदैछु। अनि मेरो चाहिँ छतमा चाहिँ पुरा पानी हाल्नु थियो फुलहरूमा, पानी हाल्नको लागि चाहिँ म गएको। अनि हल्का फ्रेस पनि हुनलाई बिहान बिहानमा यसो बाहिरको मौसमहरू नजाराहरू हेऱ्यो भने चाहिँ मुड पनि फ्रेस हुन्छ नि त।
हेलो गाइज, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। सो गाइज, हजुरहरूले देखिहाल्नुभयो हिजो चाहिँ मलाई अचानक प्रेसरले हैन पुरा सरी प्रेसरले चाहिँ हैन पुरा चक्कर आएर हैन टाउको दुखेर चक्कर आएर कस्तो भइरहेको थियो। अनि त्यो पनि अचानक राति दिदीकोमा जाँदाखेरि चाहिँ अचानक त्यस्तो टाउको ओभरै दुख्यो कि। सो अनि म चाहिँ घरमा आएर हैन हाम्रो पूजा दिदीकोमा चाहिँ प्रेसर नाप्ने मेसिन छ नि त। सो अनि त्यो लिएर चाहिँ चेक गर्दाखेरि चाहिँ अलिकति हाई भएको रहेछ। सो अनि म चाहिँ दबाई सबै खाएर दिदीले मालिस सालिस गरिदिनु भयो अनि सुतेँ। सो अहिले चाहिँ अब यहाँ मैले काइँयो ब्रस लिएर माथि नै हैन ब्रस गर्दै गर्दै माथि आएको। अनि यहाँ गार्डनमा चाहिँ पानी पनि लगाउँदैछु। अनि हिजो यो मालिस गरेको तेल लगाएर मालिस गरेको छ नि त, यो कपाललाई पनि अब काइँयो त लाउनु पर्यो, पुरा कपालहरू झर्छ नि त मेरो। सो अब यति गरेर चाहिँ म गार्डनमा पानी सानी लगाउँछु। अनि कपालहरू कोरेर चाहिँ फेरि आज हाम्रो ठुलो छोराको चाहिँ आज आर्मी स्कुलमा रिजल्ट छ नि त, रिजल्ट लिन जानुपर्ने छ। सो अनि तल छोराले चाहिँ फेरि ब्रेकफास्ट बनाउँदैछ। अनि म चाहिँ उठेपछि केही पनि गरेको छुइनँ हैन। सो अब म चाहिँ यहाँ काम गरिसकेर ब्रेकफास्ट खाएर अनि छोराको रिजल्ट लिन जान्छु। पखाइ। ल गाइज, मैले चाहिँ सबै यहाँनिर चाहिँ हैन गार्डनमा पानीहरू पनि लगाएँ अनि केस पनि कोरेँ। अब चाहिँ म तल गएको। यहाँ हेर्नु नि, यहाँ फेरि छोराको टेक्निक, यो बाँसमा चाहिँ यत्तिकै थियो। अनि यो तार चाहिँ कि बार बार चिप्लेर चाहिँ यो फुस्के फुस्के गएको थियो नि त डोर होइन, अस्ति हावाले हल्लाएर छोराले कस्तो टेक्निक लगाइदिएको काँटी ठोकेर क्या। टेक्निक चाहिँ खतरनाक छ मेरो छोराको। अब चाहिँ म तल हिँडेको, छोराले ब्रेकफास्ट बनाएको छ। के बनाएको छ, म्यागी बनाउँछु भन्दै थियो, खाने हो। अनि एकछिन फ्रेस त म भइसकेँ अलिअलि भए पनि। सो लाइट गयो बाबु? हँ, लाइट छ त, किन अँधेरो? ल गाइस, यहाँनिर चाहिँ मेरो छोराले म्यागी बनाइसकेको रहेछ। ल हेर्नुहोस्, ओहो खानु पनि थालिसकेको छ। मामुलाई बोलाएको बोलाइथ्यो, चिया पनि। Oh my god, wow, what a lovely चाय नि। अघि एकचोटि चिया चाहिँ दिइसकेको छ होइन, यो चाहिँ सेकेन्ड टाइम है गाइस।
के भएन?
किन के भएर
मलाई त होला सिपियो त जिब्रो पिल्छ।
तातो थियो? तातो छैन नि, अहिले थुप्रो बेर भइसक्यो भने त सेलायो। कसरी त्यो रातो भएको?
पिल्छ।
ए चियाले जिब्रो पिल्छेहरू छोराको यो चियाले, मलाई त केही भएन। यहाँ हेर्नु नि, मेरो छोराले हो म्यागी बनाइदिएको। मामु बिरामी हुनुहुन्छ भनेर के गर्छ गर्छ मेरो छोराले। एग हालेनौ? ए ठिकै छ, कति एग चिकन खानु नि। भरे म सोया सस ल्याउँछु अनि चिकन चिल्ली खाऊँ ल। ल गाइस, मेरो छोराले बनाएको म्यागी खाँदैछु म। दामी बनाएको छ। अस्ति पनि मेरो छोराले चाहिँ मलाई पुरै दिनभरि खाना त पकाएर खुवाएको होइन, म्यागी त के हो र। एकदम अब पर्फेक्ट हुँदै जाँदैछ। किनभने अस्ति चाहिँ यो म्यागीलाई धेरै नै बोइल गरेर होइन पटक्कै अलिकति धेरै गली गएको थियो। आज चाहिँ एकदम पर्फेक्ट लेभलमा छ हेर्नु नि यहाँ म्यागीको हालत, सट सट पार्टहरू छुट्टिने हालतमा के। ल गाइस, thank you छोरा।
Welcome.
ल अब म चाहिँ म्यागीको मजा लिँदैछु गाइज। यो यति मिठो म्यागी अनि चियाको लागि मेरो छोरालाई धेरै धेरै धन्यवाद।
Welcome mamma.
ल अब बाँकी कुरा चाहिँ भरे देखाउँछु है त। ओके गाइज, म चाहिँ होइन रेडी सेडी भएर जाँदैछु छोराको स्कुल, ठुलो छोराको होइन। ऊ त्यहाँ चाहिँ पूजा बहिनी जाँदैछ। अब म चाहिँ ऊ चाहिँ घर गएको होइन, म चाहिँ यता बागडोग्रा। गाइज म चाहिँ यहाँ स्कुलबाट रिटर्न हुँदैछु। रिजल्ट पाएँ छोराको, यहाँ रिजल्ट लिएर चाहिँ म घर जाँदैछु। म चाहिँ होइन घर आइपुगेँ। घर आएर चाहिँ खाना बनाउँदैछु। आज कस्तो रिङ्गटा रिङ्गटा चलिरहेको छ क्या चलाउनु चाहिँ। अनि यहाँनिर चाहिँ मैले चिकन चिल्ली बनाउँदैछु गाइस होइन। यो चाहिँ रहेको छ चिल्ली अनि चिकन होइन। अब यसमा चाहिँ म हल्का सोया सस लगाइदिन्छु। ल गाइस होइन, मेरो चाहिँ यहाँ चिकन चिल्ली, यो चाहिँ यतापट्टि आलुदम छ हिजोको, यहाँ छोराले खाँदैछ। हामी चाहिँ खानु थालेको है। एकदम नुन चाहिँ कम्ती लगाएर खाँदैछौँ, किनभने अलिकति प्रेसरले साथ दिइरहेको छैन मलाई, हाई हाई भइरहेको छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.